समादरणीय श्रोताहरू, सङ्कल्पकर्ता जानुका अधिकारी हुनुहुन्छ भने र यहाँ गोरखनाथ पीठमा भन्डाराको लागि यहाँ दैनिक भन्डारा हुने गर्छ र निकट भविष्यमै गुरुकुल पनि यहाँ सञ्चालनमा आउँदैछ।
यसो त्यहाँ यसो
यस्तै योगा साधना, आयुर्वेद, तन्त्रविद्याको नेपालको मुहान मूल खानी भनेको नै नाथ सम्प्रदाय हो र नाथ सम्प्रदायमा पनि सतनाथ राष्ट्रगुरु योगी नरहरिनाथका उत्तराधिकारी योगी बलभद्रनाथज्यू पीठाधीश हुनुहुन्छ, जहाँ यहाँ अहिले सङ्कल्पको कार्य भइरहेको छ, यहाँले देख्न सक्नुहुनेछ।
हातमा दिनुहोस्।
ल, गुरुले अब सङ्कल्प गर्दै हुनुहुन्छ।
अनि यहाँले चोला हातमा लिएर त्यो त्यहाँ हजुरले अब सामान उठाउनुहोस्। ओम तत्सत् ओम विष्णु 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 नमो भगवते महापुरुषस्य पुण्यरामे सकलजगतस्य कर्मणि द्वितीय परार्धे श्वेतवराह कल्पे वैवस्वत मन्वन्तरे अष्टाविंशतितमे कलियुगे कलियुगस्य प्रथमार्धे जम्बूद्वीपे हिमवत खण्डे बागमत्यादि गुहेश्वरी राजराजेश्वरी देव्या पश्चिम दिग्भागे श्री पशुपति गुहेश्वरी राजराजेश्वरी देव्या पश्चिम दिग्भागे पोखरा महानगर पञ्चभ्रातृक पर्वत श्री गोरक्षपीठ गोरखनाथ धाम पुण्यस्थाने संवत्सराणां मध्ये नलनाम संवत्सरे श्री सूर्य दक्षिण अयने श्रावण मासे वर्षा ऋतौ श्री सूर्य कर्कट राशि स्थितेषु चन्द्रमसि कुम्भ राशि स्थितेषु देवगुरौ मीन राशि स्थितेषु शेषेषु ग्रहेषु यथा यथा शुभ स्थान स्थितेषु अद्यह। अब आफ्नो नाम लेखेर सम्झिनुहोस्। नाम आफ्नो श्रीमानको छोराछोरीको बुहारीनानीको हुन्छ होइन। समस्त परिवारजन से आयु आरोग्य ऐश्वर्य प्राप्ति निमित्तकम श्री गोरखनाथ भगवान प्रीत्यर्थम या मन्दिर स्थापित समस्त देवी देवता प्रीत्यर्थम आयु आरोग्य ऐश्वर्य प्राप्ति निमित्तम सूर्य चन्द्रमा मङ्गल बुध बृहस्पति शुक्र शनि राहु केतु मङ्गला पिङ्गला धान्य भामरी भटिका उल्का सिद्ध सङ्कटाजनित रोग पीडा विनाशार्थम आध्यात्मिक आदिदैविक आदिभौतिक तापत्रय शमनपूर्वकम यह पुण्यस्थाने सञ्चालित रुद्राभिषेक विकर्मणि रुद्राभिषेक तथा अन्य पूजा विकर्मको लागि महिना पर्यन्त अब यहाँ पूजाआजामा संलग्न सबै भक्तजनहरूलाई भोजनको लागि भनेर होइन, अन्न दानम अब यहाँ के के छ होइन, तैलम अब अन्य चाहिँ होइन दान कर्म अहं करिष्ये भने त्यहाँ राख्नु चाहिँ त्यो राख्नुहोस् होइन।
भोजन कर्म नाना नाम।
हजुर, अनि यो यसो यसमा यसो पूजा गर्ने धुपबत्ती बाल्नुहोस्, यसो पूजा गर्ने ए यहीँ छैन। यसो पूजा गर्ने यहाँ बाल्नु, यसो पुष्प शान्ति राखेर बाल्नुहोस्। कतिमा बत्ती जोड्नुहुन्छ त्यो गर्नुहोस्।
निर्मल मणिजीसँग त अहिले फोन त भएको छैन।
कहिले कहिले सम्पर्क हुन्छ, गुरुलाई पनि थाहा छ।
निर्मल मणिको त बाबासँग पनि, रुद्रमणि गुरुसँग त्यहाँ माथि काशीकोटमा कश्यप ऋषिको आश्रममा बुढा मान्छे हाम्रो गुरु र उहाँको चाहिँ एकैछिना झगडा हुने, एकैछिना मिल्ने, दुवै विद्वान।
यसो यताउता घुमाउनु, यहाँ पनि घुमाइदिनु, यताउता घुमाइदिनु, यहाँ घुमाइदिनु भयो।
अनि यो उहाँबाट छाङबाट उहाँ आउनुहुन्थ्यो भीमातमा।
भयो, यहाँ घुमाउनु चाहिँ घुमाउनु घुम्नु भयो, घुमाइहाल्नु।
अनि एक दिन ल काश्यप ऋषिको चाहिँ आश्रम जाने भनेर गएर त्यो माथि कोटमा, काशीकोटभन्दा माथि चाहिँ एउटा गरा छ, त्यहाँ कुण्ड पनि रहेछ पहिला, अहिले त बनाउन थालेको छ।
यसो घुमाइदिनु यहाँ
अनि त्यहाँ गएर चाहिँ अब अरू केही छैन, गाउँ पाताला थिए, अब त्यही नै माथि नै एक रात सुतेर अनि भोलिपल्ट झरेर हामी नेवारतिर आयौँ।
नमस्कार गर्नु भइहाल्यो। सङ्कल्प गर्नु भयो, त्यो त्यहाँ पूजा त्यो अन्तिम प्रकार भइहाल्नु भयो।
अनि उहाँ धेरै विद्वान, अन्तिम उहाँसँग मैले हनुमान ढोकामा एउटा यज्ञ गराएँ रुद्रमणिसँग।
अहिले सोमबारको व्रत र खासै सङ्कल्प गर्नु पर्ने, अन्तिम सोमबारमा गोदान पूर्वको दान गरे भइहाल्छ नि।
उहाँ जब यो ज्ञानेन्द्रको चाहिँ अब अप्ठ्यारो भएको अवस्थामा त्यो गरिसकेपछि ज्ञानेन्द्र प्रत्यक्ष भयो, तर अलिकति कर्म पुर्याउन सकेन।
अब गुरुले टिको लगाइदिन्छ त्यहाँ नभए यहाँ हेर्दा उहाँलाई टिको लगाइदिन्छ कि
हजुर, मैले आरती
उहाँ टिको लगाइदिन्छ कि उहाँलाई
ए पहिला यो दान गरिसकेपछि टिका लगाएर यो समर्पण गर्नुपर्ने होइन?
उहाँले अनि
ल
हामी चाहिँ दाहिनेहरूले धेरै मेरोहरू खानु होइन,
प्रसाद
कति गर्नु मन लाग्यो कति मलाई त यहाँ आएर। श्री राम जय जय राम।
यता हेर्नुहोस् त।
फोटो खिचिदिनु न उसको त्यो बेलामा।
ल लिनुहोस् बाबा।
कति बाँकी है।
कहाँ ठिक छ।
पछि टाठे गुरुसँग यिनी दुईटाको फोटो खिच्नु।